अरू कोही आउन्न, म मर्ने बेला तिमी चाहिँ आउनु।
उहाँ हग गरेर क्वाँ क्वाँ रुनुभयो।
धेरै कुरा त मैले भनेको नै छु,
अब मलाई त्यस्तो हुँदाखेरि चाहिँ त्यस एउटा सिम्पथी दिने वर्ड पनि आउँदैन क्या, कस्तो त्यो अलि म विकै छु त्यस्तो कुरामा। अनि के गर्ने के गर्ने भयो, अनि होइन नरुनुहोस्, अब यस्तै हो गीतहरू गाउँदाखेरि कहिलेकाहीँ इमोसनल भइन्छ भने। तर उहाँले चाहिँ मलाई एउटा फोटो देखाउनु भयो, अनि उहाँको नातिनीको फोटो रहेछ, अनि उहाँ चाहिँ ठ्याक्क कति महिना अगाडि मात्रै एक्सिडेन्टमा बित्नु भएको रहेछ क्या। सो त्यो गीतले चाहिँ उहाँलाई यस्तो रिलेट गरेछ कि उहाँ त कन्ट्रोल नभएर त्यो गीत स्टार्ट गरेरदेखि रुनुभएको।
धेरै कुरा त मैले भनेको नै छु, बाँकी छ एउटा तिमीलाई बताउनु।
मलाई त हिजो रेकर्ड गरेको गीत आजै पनि करेक्सन गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। मैले जति पारिश्रमिक पाएको थिएँ त्योभन्दा बढीको लुगा किनेर गएको थिएँ मैले। स्टेजमा नाइ नभन्नु गीत गाउँदा गाउँदा त्यो बार पुरा तोडेर आएर हग गर्नुभएको थियो कि एकजना फ्यानले। त्यो माइक नभएर त्यो यत्रो त्यो ऊ हुन्छ नि, स्पिकर हुन्छ नि, मान्छे फुक्दै जान्छ नि त्यो आन्दोलनहरू जान्छ, त्यस्तोमा गाउनु परेको थियो कि म त्यो।
जुन पल तिमीलाई मेरो मायाको आभास हुनेछ, तिमी आउन सक्छौ।
नमस्कार दर्शक पनि यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा। र आज चाहिँ हामीसँग रजिना रिमाल हुनुहुन्छ, जो नेपाली सङ्गीतको अनुरागी हुनुहुन्छ। उहाँहरूको लागि यो नाम सबैभन्दा प्रिय नाम हो र उहाँसँग आज चाहिँ हामी फर्स्ट टाइम कुराकानी गर्न गइरहेका छौँ। फर्स्ट टाइम आज कार्यक्रमको थिम रहेको छ। यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा first time.
Thank you so much.
आराम हुनुहुन्छ?
हजुर आरामै छ।
र लामो ब्रेकपछि तपाईँको गीत ट्रेन्डिङमा आएको छ है, कस्तो लागिरहेको छ?
हजुर हजुर।
खुसीलाई कतिको सेलिब्रेसन गरिरहनु भएको छ?
मैले खासै मलाई ट्रेन्डिङ अथवा यो गीत टपमा जानुपर्छ भन्ने चाहिँ कहिले सोचाइ थिएन, तर ट्रेन्डिङमा आउँदा रमाइलो खुसी चाहिँ लाग्दो रहेछ अफकोर्स होइन। सो रमाइलो लागिरहेछ, म इन्जोय गरिरहेको छु।
तपाईँको यो साङ्गीतिक करियरको यो सेकेन्ड इनिङ सुरुवात भएको भन्नु मिल्छ कि मिल्दैन यसलाई?
थर्ड इनिङै भन्दा पनि हुन्छ, नो प्रब्लम। मेरो सेकेन्ड इनिङ चाहिँ म मेरो पानीको फोकालाई नाइ नभन्नु लको अरू नाइ नभन्नु ल मुभीको लागि नै भन्छु, किनकि मेरो त्योभन्दा अगाडि एल्बम चलेको थियो, त्यसपछि मुभी र पानीको फोका चल्यो। अब अहिले यो भन्दा नि हुन्छ, थर्ड इनिङ भन्दा नि हुन्छ।
भनेपछि तपाईँ त पुरा त्यो बिचबिचमा आउने जाने आउने जाने आउने जाने भइरहँदो रहेछ।
लोड सेडिङ त्यस्तो होइन, म चाहिँ सधैँ सङ्गीतमै छु। अब किन त्यस्तो लाग्छ, म भन्दा भन्दा थाकी पनि सकेँ होइन। म म्युजिकबाट हराएको छुइनँ। म म्युजिकबाट हरायो भने मलाई सबैभन्दा ठुलो पापै लाग्छ होला। मैले मात्र नभएर यसको लागि मेरो ड्याड मम यति धेरै एफोर्ट छ, म हराउने कुरै छैन। यो मेरो आफ्नो लाइफको चोइस हो। मैले सबैभन्दा मेरो प्रोफेसन सानोबाट 8 वर्षको त्यो नबुझ्ने उमेरदेखि मैले यो प्रोफेसन चुज गराएको छु, म हराउने कुरा नै छैन। म बिचमा विश्राम, थोरै विश्राम लिएको हो मेरो बच्चा भएकोले होइन, त्यति त सायद लिन पाउँथेँ होला।
यसलाई यसरी पनि बुझौँ, यदि सिंह चाहिँ दुई कदम एक कदम पछाडि सर्छ भने त्यसले अगाडि शिकार झम्टिनको लागि हो भनेर भन्छ नि होइन, त्यसलाई त्यसरी लिँदा पनि हुन्छ।
हजुर। त्यस्तो पनि नभनौँ, तर मैले मेरो आफ्नो गर्नुपर्ने कर्म चाहिँ सधैँ गरिरहन्छु। फलको आशा चाहिँ म खासै गर्दिनँ। म त्यो सानोदेखि मलाई होइन, मैले गरिसकेपछि यो मलाई हिट बनाउनु नै छ, चाहिन्छ नै भन्ने छैन। म काम गर्दै जान्छु, फलको आशा म कहिले गर्दिनँ।
ओके, अहिलेको नयाँ जेनेरेसनहरूलाई कतिको उहाँहरूको कतिको गीत सङ्गीतहरूलाई फलो गर्नुहुन्छ तपाईँले? जुन फिमेल भोइसमा पनि धेरै आइसक्नुभयो, तपाईँले बिचमा अलिकति विश्राम लिनु हुँदाखेरि होइन, त्यो तपाईँले जति टाइम लिनुभयो त्यसमा चाहिँ अरू हरवर्ती आइसक्नुभयो, त्यसलाई कसरी लिइरहनु भएको छ, कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर। एभ्री डे नै आइरहनु भएको छ जस्तो भन्दा पनि हुन्छ। युट्युबमा अब कभर निकाल्नेहरूदेखि लिएर कभर सङ निकाल्नु हुनेदेखि लिएर गीतहरू अब हाम्रो के अरे रियालिटी सोमा जानुहुनेहरूदेखि लिएर एभ्री डे नै मैले देखिरहेको छु। एकदमै ट्यालेन्टेडहरू, एकदमै अहिलेको चाहिँ अब सबै त नभनौँ, तर अब प्रायः चाहिँ अलिक डेडिकेटेड भएर नै हिँड्नुभएको छ होइन। सो खुसी लाग्छ, हाम्रो म्युजिक इन्डस्ट्री फड्को मारिरहेछ।
पछिल्लो पुस्ताको सबैभन्दा नोटिस गर्नुभएको गायिका चाहिँ को तपाईँको नजरमा? तपाईँले उहाँको गीत सङ्गीतहरू सुन्नु भएको?
अब अहिले त सायद मेलिनाजी नै होला होइन। उहाँको पनि अब उहाँसँग डुएट गाउन पनि पाएको छु मैले। उहाँ र मैले डुएट पनि दुईवटा कि तिनवटा गीत सँगै गरेको छौँ। नोभेम्बर रेनको एकदमै चलेको थियो होइन। सो उहाँको एउटा मिठो लाग्छ मलाई आवाज भनौँ न।
त्यसबाहेक पछिल्लो समयको भाइरल ट्रेन्डिङ भाइरल भन्ने हुन्छ नि,
अब थुप्रै हुनुहुन्छ, मलाई नाम के अरे रोहित जोन छेत्री उहाँको पनि मनपर्छ। हजुर, रोहित जोन छेत्री हुनुहुन्छ, नितेश जङ्कुवरजी, उहाँहरूको मनपर्छ मलाई। एउटा टोन छुट्टै छ कि जहिले रेगुलर सुनिरह आवाजभन्दा छुट्टै लाग्छ मलाई उहाँहरूको।
तपाईँ चाहिँ अलिकति बढी मेलोडी, बढी तपाईँको बढी मेलोडी हुन्छ, तपाईँलाई चाहिँ अरू गीत सङ्गीत सुन्दा चाहिँ पप रक पप टाइपको गीत सङ्गीत हो कि यो?
होइन, त्यस्तो होइन, म सबै किसिमको रक पनि सुन्छु, पप पनि सुन्छु, लोक पनि सुन्छु, दोहोरी पनि सुन्छु, आधुनिक पनि सुन्छु, मुभीको पनि सुन्छु, क्लासिकल सुन्छु। मेरो लागि त एउटा पर्टिकुलरै छैन, सबै किसिमको सुन्छु म त।
ओके, र सँगसँगै तपाईँलाई यो चाहिँ नि तिमी फेरि आउन सक्छौले चाहिँ एउटा मार्क फेरि ए रजनी रिमाल चाहिँ फेरि गाउनु हुँदो रहेछ है, गाउँदै हुनुहुन्छ रहेछ भन्ने कुरा चाहिँ एउटा फेरि दर्शकमाझ क्लिक भइसकेको छ।
हजुर हजुर
तपाईँलाई त्यसको लागि बधाई पनि छ।
हजुर।
तपाईँलाई मैले सोधिहालेँ, फर्स्ट टाइम फर्स्ट सङ रेकर्ड गर्दाको अलिकति छोटो मिठो सम्झना,
फर्स्ट सङ चाहिँ मैले मेरो ठुलो बाबा, आफ्नै ठुलो बाबाको सङ्गीत, राजा निर्मल उहाँको सङ्गीतमा गाएको थिएँ। दुःख चिन्ताले हल्का राष्ट्र भावको गीत थियो होइन, दुःख चिन्ताले भन्ने गीत। सो त्यो गीत गर्दाखेरि चाहिँ घरमा हार्मोनियममा सिकेर जाँदाखेरि खासै धेरै टाइम पनि लागेको थिएन र वरिपरि जो जो हुनुहुन्थ्यो सुन्दाखेरि छक्क पर्नु भएको थियो कि मेरो चाहिँ एउटा अलिकति प्लस पोइन्ट भएन, सानो उमेरदेखि चाहिँ आवाज मेच्योर्डै थियो। सो त्यही भएर मैले 12 वर्षको उमेरदेखि प्लेब्याक गर्न पनि पाएँ होइन। र त्यो सबैजना हुन्छ नि ट्वाँ परेर कस्तो राम्रो गाएको भनेर एप्रिसिएट गरेको, त्यो चाहिँ अहिले पनि सम्झना आउँछ मलाई।
त्यो गीत अहिले सुन्दाखेरि कतिको रमाइलो लाग्छ अथवा अझै करेक्सन गर्न पाइने ठाउँ रहेछ भन्ने लाग्छ कि?
मलाई त हिजो रेकर्ड गरेको गीत आजै पनि करेक्सन गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। सो मलाई मेरो म एकदम त्यस्तै खालको छु कि होइन, गीत मलाई चाहिँ खासै कहिले पनि सेटिस्फाई नै हुँदैन। म चाहिँ अझै यो गर्न पाए भए हुन्थ्यो नि, त्यो एउटा ह्युमन नेचरै रहेछ क्या, जति गऱ्यो त्योभन्दा ठुलो धेरै आश भइरहने होइन। सो मलाई हुन्छ त्यो त।
तपाईँको फर्स्ट पारिश्रमिक, पहिलो कमाइ?
हजुर, मैले चाहिँ फर्स्ट मुभीमै गरेर मैले हाम्रो प्रमोद दाईको सङ्गीतमा गरेको थिएँ, मिस्टर मङ्गल, ए सरी होइन, सपुतको पो गरेको थिएँ। ओके, मैले चाहिँ हाम्रो सुरेश अधिकारी, आदरणीय सुरेश अधिकारी अङ्कलको सङ्गीतमा सपुत भन्ने मुभी अरुणिमा लम्सालज्यूको लागि गरेको थिएँ। त्यसको लागि मैले 3000 पाएको थिएँ फर्स्ट पारिश्रमिक। हजुर, त्यो एकदम ह्युज लागेको थियो अहिलेभन्दा धेरै वर्ष अगाडि, अब कति वर्ष अगाडि भनौँ,
सपुत भन्ने सिनेमा अलमोस्ट रिलिज
16 इयर्स भइसक्यो, 16 17 इयर्सै भइसक्यो रिलिज भएको।
त्यो बेलाको 3000 के गर्नुभयो सम्झना छ?
मैले फर्स्टमा जहिले पनि पारिश्रमिक पाउँदाखेरि चाहिँ हाम्रो कमलादी गणेश स्थानमा गएर 108वटा लड्डु चढाउने बानी नै थियो क्या त्यो मेरो। सो फर्स्टमा चाहिँ मैले त्यो 108वटा लड्डु चढाएँ, बाँकी ममलाई दिएँ। हजुर
त्यो गीत सुन्न गुनगुनाउनु मिल्छ? त्यो गीत याद छ तपाईँलाई?
हजुर, थोरै हजुर थोरै गुनगुनाउँछु। सुसेली हल्लेले गीत गाउँछ, गीत गाउनेले माया लाउँछ, छोड अब कुरा मनको गर सुर, दुनियाँ त यस्तै हो पछि पछि आउँछ। सो एकदमै रमाइलो खालको गीत थियो त्यो चाहिँ।
ओके, पहिलोपटक विदेश
पहिलोपटक म लेबनन गएको थिएँ, सायदै को जानुभएको छ होला नेपालबाट आर्टिस्टहरू, सायदै त्यहाँ बोलाइँदैन। त्यो चाहिँ एकजना लिङ्कबाट एकजना दाई उजन नेम्बाङ भन्ने दाईको थ्रुबाट गएको थिएँ, लेबनन भन्ने कन्ट्री, हजुर त्यहाँ गएको थिएँ, बेरुत सिटीमा गएको थिएँ म।
कतिको डर लाग्यो अथवा कतिको त्यो एकदमै हुन्छ नि एक्साइटेड हुन्छ अथवा नयाँ नौलो ठाउँमा चाहिँ सङ्कोच?
म एकदमै धेरै एक्साइटेड थिएँ, मभन्दा मेरो मम ड्याड एक्साइटेड भइसक्थ्यो। मैले जति पारिश्रमिक पाएको थिएँ त्योभन्दा बढीको लुगा किनेर गएको थिएँ मैले। सो एकदम धेरै एक्साइटेड थिएँ म त। अब फर्स्ट टाइम त्यो ठुलो प्लेन हुन्छ नि यहाँको डोमेस्टिक त चढेर प्लेन देख्ने बित्तिकै एकछिन झसङ्ग भएको थियो कि म हुन्छ नि ठुलो प्लेन देख्दाखेरि। सो या त्यो एक्सपिरियन्स एकदम रमाइलो थियो। कतार एयरलाइन्समा गएको थियौँ हामी। हजुर
अनि विदेश यात्राहरूमा कहिलेकाहीँ हुन्छ नि टेक्नोलोजीहरूको पनि समस्या हुन्छ नि, नेपालमा जुन टेक्नोलोजी हुन्छ त्यहाँ चाहिँ अर्को टेक्नोलोजीबाट पनि धेरै कामहरू गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो फ्रेन्डली नहुँदाखेरि कतिको अप्ठ्यारोमा पर्ने अथवा रमाइलो इन्सिडेन्टहरू छ कि छैन त्यसमा?
त्यस्तो खासै टेक्नोलोजीको चाहिँ मलाई याद छैन, तर हाम्रो एकदम धेरै लामो ट्रान्जिट थियो होइन। म चाहिँ प्लेनभरि सुतेर नै आएको थिएँ क्या। अब त्यो 13 आवर्स त्यो ट्रान्जिटमा परेको, त्यो टायर्ड भएर एकदमै, अनि यहाँ आइसके पनि जेट ल्याग भएर 3 डेज नन स्टप ममले खाना ल्याइदिने बेडमा, खाना खुवाइदिने अनि फेरि सुत्ने, मुख पनि नधुने, फेरि ल्याउने, फेरि खाने, फेरि सुत्ने, त्यस्तो भएको थियो कि। सो त्यो एक्सपिरियन्स चाहिँ एकदम रमाइलो लाग्छ मलाई।
पहिलोपटक प्लेन चढ्नु भएको सम्झना?
पहिलो पटक चाहिँ म डोमेस्टिक एयरलाइन चाहिँ चढेको थिएँ। क्लास 10 सकिने बित्तिकै मैले चितवनमा प्रोग्राम गरेको थिएँ। सो त्यो नै हो हजुर, बुद्ध एयरलाइन्स, बुद्ध, हजुर बुद्ध एयरलाइन्सै होला।
त्यो पहिलो उडानको त्यो आकाशमा चाहिँ के के सम्झना आउनुभयो, के के कुरो खेल्दो रहेछ?
मलाई त के पनि खेल्दैन, मेरो त हात फ्रिङ क्रस्ट हुन्छ। म एकदमै एकदमै धेरै त्यो मलाई फोबिया नै छ कि, हाइट फोबिया छ। अब मान्छेहरू भन्दा पत्याउँदैन होला, मलाई एउटा अलिकति अग्लो कुर्सीमा उभाइदियो भने खुट्टा लगलग हल्लेर लड्छु कि म। मलाई हाइट फोबिया एकदमै छ। अनि म त इन्जोय गर्दिनँ, सरी, म त प्लेन इन्जोय गर्दिनँ क्या कहिले पनि, एकदमै डर लाग्छ। बरु इन्टरनेसनल अलिकति भए पनि त्यो त्यति नहलाउने, त्यस्तो टर्बुलेन्सहरू खासै नआउने भएर सुतेर जाने त्यस्तो हुन्छ। तर डोमेस्टिक एयरलाइन्स चाहिँ मलाई सधैँ डर लाग्छ, सरी टु से that है, तर म त्यति इन्जोय गर्दिनँ फ्लाइटहरू।
भनेपछि तपाईँले त बन्जी जम्प गर्न चाहिँ तपाईँको लागि बसको कुरा भएन।
त्यो मेरो लागि त्यो लागि पोसिबलै छैन। मलाई जे गर्नुहोस् जसो गर्नुहोस् गर्दिनँ त्यो चाहिँ। मैले जिप लाइन चाहिँ 2 इयर्स अगाडि बुढाले त्यो पनि झुक्काएर लानुभएको मलाई पोखरामा, त्यो गर्दाखेरि पुगेको थियो। म केही पनि म आँखा चिम्लेर हुन्छ नि त्यो भयो। अनि मरिससमा चाहिँ हामीले जिप फ्लायर भन्ने गरेको थियो, केही पनि इन्जोय गरेन, आँखा मात्रै चिम्लेर बस्यो, अब के इन्जोय गरेँ त्यो छ। म चाहिँ एकदम धेरै फोबिया छ कि मलाई हाइटको, त्यति खासै इन्जोय गर्दिनँ म त्यो कुराहरू चाहिँ।
ओके ओके, पहिलोपटक स्टेज चढेको अनुभव?
फर्स्ट टाइम त्यही नै हो मलाई। फर्स्ट टाइम त अब सानोमा होला, त्यो त्यति याद भएन। त्यो प्रोफेसनली गएको चाहिँ चितवनमै थियो। त्यो बेला यति धेरै इन्सिडेन्टहरू भयो, अहिलेसम्म बिर्सिनँ म। जुन इन्टरभ्यूमा पनि त्यही भन्छु, फ्यानको मलाई एउटा हुन्छ नि, स्टेजमा 9 नम्बरमा गीत गाउँदा गाउँदा त्यो बार पुरा तोडेर आएर हग गर्नुभएको थियो कि एकजना फ्यानले, त्यो ब्ल्याङ्क पुरा म पुरै ब्ल्याङ्क भएको थिएँ। सो त्यही नै हो मेरो लागि चाहिँ फर्स्ट एउटा रमाइलो एक्सपिरियन्स।
मेल फ्यान थियो, फिमेल फ्यान थियो है?
मेल फ्यान हजुर।
ओके, त्यसलाई कसरी ह्यान्डल गर्नुभयो?
म त किन म भने म ब्ल्याङ्कै भएँ एकछिन त, के गर्ने भयो, गीत ट्र्याक बजिरहेछ, म त ट्वाँ परेँ। अनि त्यसपछि सेक्युरिटीहरू आएर लिएर जानुभयो। त्यसपछि गाएपछि सम्झिँदा रमाइलो लाग्छ, ए भन्दा अब हाँस्ने एउटा हुन्छ नि, त्यो पनि बन्यो र खुसी पनि लाग्यो, त्यति धेरै फ्यान हुनुहुँदो रहेछ, माया गर्नुहुँदो रहेछ भनेर।
कहिलेकाहीँ यस्तो हुन्छ नि, राम्रो गीत सबै तयारी हुँदा पनि राम्रो हुन्छ होइन, अथवा टेक्निकली रूपमा राम्रो स्टेज हुँदा पनि कहिलेकाहीँ कार्यक्रम बिग्रिन्छ नि, हुन्छ।
एकदम धेरै हुन्छ त्यो।
तपाईँको त्यस्तो कुनै सम्झनामा छ त्यस्तो?
अब हजुर छ, हाम्रो ठाउँको नाम पनि लिन, प्रोग्रामको नाम पनि लिन, तर अलिकति दुर्गम क्षेत्र थियो, त्यहाँ चाहिँ टोटली डिजास्टरै भन्दा नि हुन्छ क्या। अब मान्छे चाहिँ हो भने हाम्रो प्रमोद दाई पनि सँगै हुनुहुन्थ्यो सायद प्रोग्राममा। हजुर हजुर, त्यो माइक नभएर त्यो यत्रो त्यो ऊ हुन्छ नि, स्पिकर हुन्छ नि, मान्छे फुक्दै जान्छ नि त्यो आन्दोलनहरू जान्छ, त्यस्तोमा गाउनु परेको थियो कि म त्यो अब फ्यानलाई डिसपोइन्ट त गर्नु भएन, अनि अरू अप्सन पनि भएन, माइक बल्दै बल्दै नि केही पनि भएन क्या त्यहाँ।
प्रमोद खरेल दाइ।
अनि त्यो लामो त्यो हुन्छ नि, त्यो के वाला माइक भन्छ I don't know, त्यो लिएर गीत गाउनु परेको थियो। त्यस्तो त कहिले बिर्सिनँ। हजुर।
ओके, पहिलो प्रेमको अनुभव?
पहिलो प्रेमको अनुभव सायद प्रेमै भनेर चाहिँ हजुर बुढासँग नै हो, मेरो हस्बेन्डसँग नै।
ओके, पहिलोपटक आमा बन्दाको खुसी?
त्यो त म एक्सप्लेनै गर्न सक्दिनँ। अपरेसन थिएटरमा लग्यो, अपरेसन गर्यो, म वेट गर्दै थिएँ कहिले, सबै मलाई कन्सियस नै छ। बाबुको फर्स्ट आवाज सुन्ने बित्तिकै ऊ क्वाँ गरेर रुने बित्तिकै म पनि रोएँ क्या सँगसँगै, ऊ सँगसँगै रोएर बाबुलाई एकछिन सरसफाइ गर्दाखेरि हुन्छ नि केही नभए मान्छे जस्तो गरेर डक्टरलाई मेरो बच्चा खै ल्याउनु न ल्याउनु हेरौँ भनेपछि त्यो एउटा एकदमै छुट्टै एक्सपिरियन्स थियो। त म सायद कहिले एक्सप्लेनै गर्नु सबभन्दा खुसीको पल मेरो लागि।
ओके, रोशनसँगै पहिलो डेटिङ?
डेट पनि पहिलो डेटिङ कहाँ भन्नुभएको, कुन ठाउँ भन्नुभएको, त्यो त यादै भएन, त्यो चाहिँ झट्टै याद भएन। हजुर।
ओके ओके, पहिलोपटक बुहारी बनेर तपाईँ नौलो घर जाँदाखेरिको एक्सपिरियन्स कस्तो थियो?
म त यस्तो मान्छेहरू सुन्दा नि हाँस्छ होला, मेरो लाइफमा त यति धेरै अप्स एन्ड डाउन्स भइरहेको हुन्छ। मेरो चाहिँ भैँचालोको बेला, हाम्रो 2072को भैँचालोको बेला बिहा भएको, 5 डेज पछाडि, सो पुरा हल्लिँदै बिहानै जुन हामीले प्लान गरेको थियो त्यो भेन्यूमा पनि भएन, मैतीदेवी मन्दिरमा आएर बिहा गर्नु पऱ्यो। र जुन घरमा भित्रिनु पर्ने थियो त्यो घरमा पनि भित्रेन, मेरो आमा चाहिँ मेरो दिदीको घरमा भित्रेको थिएँ होइन बिहा गरेर, अब टिकाटालो मात्र गरेर। त्यसपछि फेरि हामी जेठ वैशाख 17 गते गरेको थियो, जेठ 17 गते चाहिँ सबै फ्यामिली बोलाएर गरेको थियौँ। सो मेरो लागि त खै एक्सपिरियन्स पनि के भनौँ, आफ्नो घरमा भित्रेको थिइनँ होइन। सो एकदमै धेरै त्यो बिहा पनि रसमा गरियो क्या। सो त्यस्तो त्यो खासै त्यस्तो वाउ भन्ने एक्सपिरियन्स चाहिँ थिएन, तर रमाइलो भयो। अहिले सम्झिँदाखेरि अब बच्चाहरूलाई सुनाउने एउटा हुन्छ नि कहानी चाहिँ भयो।
ओके, रोशनसँगै अब हामी अन्त्यतिर छौँ।
हजुर
तपाईँको समय, महत्त्वपूर्ण समयको लागि एकदमै धन्यवाद, किनभने तपाईँ आमा पनि हुनुहुन्छ, सँगसँगै बाबुको पनि केयर गर्नुपर्ने हुन्छ।
हजुर।
यो केयर गर्दा कतिको सन्तुष्टि मिल्दछ तपाईँलाई? बढी चाहिँ गीत गाउँदाखेरि बढी सन्तुष्टि कि नानी बाबुसँग खेल्दाखेरि चाहिँ सन्तुष्टि ज्यादा?
नै त्यो त कम्पेयरै गर्न सकिँदैन। कहिलेकाहीँ कुनै गीत गर्दाखेरि पनि झट्ट आफूले भने जस्तो भन्यो भने रिस उठ्ने हुन्छ, बच्चाको केयर गर्दा नि भएन भने झट्ट रिस उठ्ने हुन्छ। दुइटै एक्सप्लेनै गर्न सक्दिनँ म, दुइटै नै रमाइलो मेरो लागि।
र अब पार्श्व गायनको लागि चाहिँ नि रजनीलाई चाहिँ अब रजिना, ओके सरी,
सरी, रजिना, मेरो नाम चाहिँ कसैले करेक्ट गर्दैन।
ओके, पार्श्व गायनमा चाहिँ अब रजिनालाई चाहिँ अब व्यस्तताको लागि कतिको सम्पर्क गर्न सक्नुहुन्छ अथवा कतिको चाहिँ नि तपाईँको टाइम लिन सक्नुहुन्छ? किनभने बिचमा अलिकति तपाईँ रिजर्भ पनि बस्नुभयो र तपाईँको घर व्यवहारको पनि कारणले पनि तपाईँलाई ठ्याक्कै हत्तपत्त मान्छेले अप्रोच गर्न नसक्नु होला होइन?
हजुर,
त्यो कारणले चाहिँ कतिको तपाईँलाई चाहिँ तपाईँको समय एभाइलेबल हुन्छ?
मेरो त म्युजिकको लागि त अल टाइम नै हो, 24 आवर्स होइन। मैले त्यसको लागि कहिले पनि त्यो म गाउँदिनँ, मेरो टाइम छैन, कहिले पनि मुखबाट आएको पनि छैन होइन। मैले अस्ति एउटा इन्टरभ्यूमा भनेको थिएँ, जहिले पनि त्यो थर्ड पर्सनबाटै आफैले सुन्नु परेको कुरा थियो। सो I'm always available. त्यो मेरो लागि मलाई अब कल गर्नुहुँदा पनि हुन्छ, मेसेन्जरमा कुरा गर्नुहुँदा पनि हुन्छ। सो म त अभाइलेबल हो, किनकि यो मेरो कामै हो, मेरो एउटा मैले जहिले पूजा गरेर आएको मेरो एउटा काम भनौँ न होइन। सो यो गर्दिनँ भने त अफकोर्स छँदै छैन। सो जहिले पनि अभाइलेबल हो।
ओके, र फाइनली एउटा पनि किनभने एउटा राम्रो गायिकालाई हामीले आफ्टर लङ टाइम एउटा मिडियामा ल्याउन सफल भयौँ र तपाईँसँग कुराकानी गर्न पायौँ र सँगसँगै तपाईँको गीत पनि ट्रेन्डिङमा आएको छ र त्यसले चाहिँ एउटा दर्शकमाझ फेरि पनि खुसी पनि छरेको छ, यसको लागि बधाई छ। र जाँदा जाँदै तपाईँलाई चाहिँ नि तपाईँको एकदमै सबैभन्दा हिट नम्बर गीत 9 mm लभ, त्यो गीत चाहिँ सबैको जीवनमा रिलेट पनि गर्छ र सँगसँगै तपाईँलाई जुन जेनेरेसनले हेर्नु भएको थियो, जस्तो चाहिँ किशोर अवस्थामा हुनुहुन्थ्यो, उहाँहरू अहिले म्याच्योर भइसक्नुभयो, बाबा भइसक्नुभयो होइन? त्यो गीत अझै पनि त्यतिकै मिठो लाग्छ। त्यो गीत अलिकति गुनगुनाउन म अनुरोध गर्छु।
हजुर।
अरू कोही आउन्न, म मर्ने बेला तिमी चाहिँ आउनु। धेरै कुरा त मैले भनेको नै छु, धेरै कुरा त मैले भनेको नै छु, बाँकी छ एउटा तिमीलाई बताउनु। म मर्ने बेला तिमी चाहिँ आउनु।
र यो गीतको सङ्गीतकार रहनुभएको छ महेश खड्काज्यू र लिरिक्स रहेको छ डाक्टर कृष्ण हरिबहादुर अङ्कलको।
यो गीतको भावको डेप्थ एकदम गहिरो छ क्या। यो गीतबाट कुनै इन्सिडेन्टहरू भएको छ, त्यस्तो कुनै छ सम्झना यो गीतसँग रिलेट भएको छ?
छ, धेरै नै छ। मलाई हेटौँडामा प्रोग्राम गर्दाखेरि एकजना बुढी आमा आएर प्रोग्राम सकेर तल जाँदाखेरि सेक्युरिटीकै एकजनाले लिएर आएर चिनाउनु भएको थियो। उहाँ हग गरेर क्वाँ क्वाँ रुनुभयो। अब मलाई त्यो त्यस्तो हुँदाखेरि चाहिँ त्यस एउटा सिम्पथी दिने वर्ड पनि आउँदैन क्या, कस्तो त्यो अलि म विकै छु त्यस्तो कुरामा। अनि के गर्ने के गर्ने भयो। अनि होइन नरुनुहोस्, अब यस्तै हो गीतहरू गाउँदाखेरि कहिलेकाहीँ इमोसनल भइन्छ भने। तर उहाँले चाहिँ मलाई एउटा फोटो देखाउनु भयो अनि उहाँको नातिनीको फोटो रहेछ। अनि उहाँ चाहिँ ठ्याक्क कति महिना अगाडि मात्रै एक्सिडेन्टमा बित्नु भएको रहेछ क्या। सो त्यो गीतले चाहिँ उहाँलाई यस्तो रिलेट गरेछ कि उहाँ त कन्ट्रोल नभएर त्यो गीत स्टार्ट गरेरदेखि रुनुभएको र लास्टसम्म पनि मलाई हेरेर जुन गीत गाउँदाखेरि पनि आँखाबाट मैले देखिरहेको थिएँ, स्टेजबाटै नि याद गरिरहेको थिएँ। सो त्यो भन्नुभयो, एउटा कस्तो मनमा चस्स पनि भयो र खुसी पनि लाग्यो। मैले एटलिस्ट अलिकति आफ्नो गीतको थ्रु भए पनि राहत चाहिँ दिन सक्दो रहेछु भन्ने लाग्यो मलाई।
र गीतले त्यति धेरै, सङ्गीतले त्यति मान्छेलाई किनभने डुबाउँछ नि त, डुबाएर चाहिँ कहिलेकाहीँ चाहिँ त्यसमा चाहिँ आवेगमा आउने र थुप्रै नराम्रा घटना घटाउने पनि पोसिबिलिटी हुन्छ।
हजुर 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 हो हजुर
र सँगसँगै अब यो तिमी आउन सक्छौ अहिले जुन ट्रेन्डिङमा रहेको छ र तपाईँलाई फेरि नयाँ श्रोतामाझ फेरि पनि रिलेट गराउनलाई यो गीत सफल भएको छ, अलिकति गुनगुनाउन मिल्छ?
हजुर हजुर स्योर। त्यो पनि यो गीतको चाहिँ सङ्गीतकार रहनुभएको छ हरि लम्साल दाई र लिरिक्स रहेको छ डाक्टर राजबाबु श्रेष्ठ अङ्कलको र अरेन्ज रहेको छ किरण कणेल सरको। ओके, त्यो
प्लिज।
नचाहँदा नचाहँदै छुट्यो माया, मनको नाता मेटिएन। हो नचाहँदा नचाहँदै छुट्यो माया, मनको नाता मेटिएन। तिमी बिना कहीँ पनि जुन पल तिमीलाई मेरो मायाको आभास हुनेछ, तिमी आउन सक्छौ। Thank you.
Okay, यति मिठो गीत सङ्गीत तपाईँहरूको माझमा आइपुगेको छ, तपाईँले पक्कै पनि माया गर्नुहुनेछ। तपाईँको महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारको लागि फेरि पनि हामी आभार अनि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। रजनाजी, तपाईँको साङ्गीतिक करियर अझ पनि अगाडि जाओस् र तपाईँलाई निरन्तर हामी यसै क्षेत्रमा भइरहेको हेर्न पाऊँ। Thank you so much.
Thank you so much र तपाईँहरूको टाइमको लागि thank you so much प्रभातजी, अर्जुनजीलाई क्यामेराको लागि साथ दिनुभएकोमा र एन्टरटेन नेपाल, ओके, र एन्टरटेन नेपाललाई पनि thank you so much.
Thank you so much.